अगाडिको पार्टमा तपाईँहरूले कमल पोखरीको सम्मको भिडियो हेर्नुभयो। अब हामी यहाँदेखि अलि माथि जानेछौँ। यस्तो ठाउँ छ यता चाहिँ। कताबाट जाने यता?
ध्यान स्थल अरे यस्तो। यता नि हेर्दा त हुन्छ।
तपाईँहरूलाई मैले सबै ठाउँको भिडियोहरू चाहिँ खिचेर देखाउने छु। यता चाहिँ कलम काट्नुपर्ने रहेछ यो बुट्यानहरूको। यता चाहिँ बुट्यानहरू दामी दामी छ। यहाँदेखि बाटो छ उँभो।
यहाँदेखि उता त छैन पो होला। सक्यो पो होला।
यहाँदेखि बाटो छ जस्तो छ।
हिँड जाऊँ।
गएर त हेरौँ न, उहाँ फोटो खिच्दै हुनुहुन्छ फेरि। बाटो छ?
खै हामी त यहीँसम्म आएको।
ए हो, यहाँदेखि उँभो जाने ठाउँ छ कि भनेर
हिँड्दा त। अँ, छ होला।
रहेछ।
ए अँ।
यता चाहिँ पशुपतिमा चाहिँ दाह संस्कार गर्ने ठाउँ, धुवाहरू आइरहेछ। यतातिर चाहिँ जङ्गलको झाडी रहेछ, तर पनि बाटो चाहिँ राम्रो छ।
ए हरियाली, यो त पुस मासतिर सबै उजाड हुन्छ यिनीहरू त।
यहाँदेखि म हिँडेको देखाउनु नि त बरु, यतिकै ठाउँ मात्रै भन्नु नहल्लै गर्नु। राम्रो देख्दा छ।
हिँड हिँड, बोल्दै हिँड्नु।
यहाँनिर चाहिँ बाटो टुङ्गियो। यहाँ चाहिँ ध्यान स्थल मेडिटेसन जोनहरू। अनि यहाँदेखि चाहिँ हामी यता जानुपर्ने हो। बाटो कस्तो राम्रो के खुट्टा लगाएको, खुट्टा मार्ने ढुङ्गा जस्तो है। यहीँबाट किन खुट्टा मार्ने ढुङ्गा चाहिँ। ध्यान स्थल त्यहाँ बसेर चाहिँ ध्यान गर्न सक्नुहुनेछ। यहाँदेखि कता जानु हो? उतै जानु पऱ्यो, उतै जानु है। ऊ यहाँ देखाइदिएन ढुङ्गाले कति राम्रो बनाएको। म एकचोटि घुमाएर ल्याउँछु है त। यहाँभित्र चाहिँ हेर्नु न, ढुङ्गाबाटै बनिएको सबै यो चाहिँ। यहाँनिर चाहिँ के रोप्नु भएको छ यतातिर, यस्तो सर्पगन्धा जस्तो के फुल हो। अनि यहाँ चाहिँ ढुङ्गाबाटै बनिएको यस्तो ठाउँ छ। अनि यता कुत्ता पनि हुनुहुन्छ। कुत्ताजी जिब्रो निकाल्नु भएको हो? देवा चाहिँ ल्याउनु आउँदैन?
यहाँ नि।
अँ, बसी हेर त कस्तो आउँछ।
यी बसिरहेको छ।
के हुँदैन, कुकुरै बस्यो नि।
म बसिरहेको।
लु हिँड नि त, उतै जाउँ।
यहाँ पो रहेछ है, यहाँ पनि।
जहिले शङ्ख पार्क गएर
दुईचोटि गइसक्यो शङ्खपार्क।
यता चाहिँ लपको यस्तो देख्न सक्नुहुनेछ,
ए।
लपको, तर अलिक डिजाइन ठुलो भयो है। यहाँ पनि लप नै यो चाहिँ गेट चाहिँ लप आकारमा पाना आएको, पानको पात आकारमा बनिएको छ, तर पनि यो अलिक ठुलो डिजाइनको भएर चाहिँ पानको पात मजाले देखिएको छैन।
यो मनसुनमा चाहिँ राम्रो हुन्छ क्या, जताततै हरियाली।
यतातिर यस्तो हरियाली
मनसुन महिनामा, साउन महिना, साउन भदौमा हो क्या,
ध्यान स्थल।
साउन भदौमा चाहिँ जताततै हरियाली हुन्छ।
त्यतातिर मन्दिर पनि रहेछ सानो सानो। हामी फेरि अघिकै ठाउँमा आइसकेको छौँ। यहाँनिर चाहिँ सानो मूर्ति हुनुहुन्छ। वाउ, ढुङ्गाबाट हेर्नु न कति राम्रो फुलको बुट्टा चढा बनाएको। यो सबै ढुङ्गा हो, हेर्नु त है, यो सबै ढुङ्गा हो। ढुङ्गाबाटै यति राम्रो बनाएको छ। अनि यता चाहिँ बाटोहरू पनि यस्तो खालको डिजाइनको ढुङ्गा लगाएर बनाएको रहेछ। एकदमै राम्रो लाग्यो। बाहिर जाने
बाहिर जानु पऱ्यो कोही। उतातिर जाउँ होला तलतिर।
मर्ने कति राम्रो सरी यता टेकेर।
जाउँ भरे आऊँ। मान्छेले
दुबो भर्खर रोपेको सबै मरेर गयो।
ए अघि तलदेखि दुबईमा नटेक्नु है भन्नुभयो।
मैले चाहिँ यो दुबोको चाहिँ खिच्नु पऱ्यो।
होइन, अरू त बरु अथवा जाँदै भए भर्खर रोपेको दुबो पनि देख्न
भर्खर रोपेको दुबोमा चाहिँ नटेकिदिनु होला अरे, उहाँहरूले सबैले टेकिदिनु भयो अरे। ए यसरी दुबो पनि कति मजाले रोप्नु भएको छ हेर्नु न, यसरी रोप्नु पर्ने रहेछ है दुबो पनि।
माथिसम्म
मिन्यामा
अलि माथिबाट जाने त,
मिन्या नगर्दै रहेछ। त्यहाँ दुबो रोप्नु चिर्केर भर्खर रोपेको अरे, तर रोपेको रहेछ,
दुबो माथि चाहिँ नहिँडिदिनु अरे होइन।
दुबो रोपेको त्यत्रो भनिरहेको छ, दुबोमा नहिँड है भनेर पनि नि।
वाउ कस्तो हरियाली छ हेर्नु, बसिरहेको यहाँनिर सुत्नु जस्तो है।
त्यता त जानु मिल्दैन नि,
जुगा पो आउँछ अहिले। ल्या यहाँदेखि त बाटो टुङ्गेको
छ होला, छ है त्यहाँदेखि
छैन है। ए
फर्किने त
ए त्यहीसम्म मात्रै हो,
उतादेखि चढौँ।
यहाँदेखि छैन चढ्ने ठाउँ
उताबाट आउँदैछ
छ होला। चढ्नु त चढ्दैछ मान्छेहरू।
मी त उता जाँदैछ त, ए यहाँदेखि उता
हँ ल जाउँ,
ए यस्तो ढिलो ढिलो नजाउँ है,
बाटो छ नि यता पनि। ए त बाटो बन्द छ अरे, त्यही भएर।
50 रुपियाँ घाटा लाग्यो यहाँ यति भित्र आएर।
किन नि,
अलिकति पनि ठाउँ रहन्छ अलिक पर पर जाने ठाउँ।
तर पनि रमाइलो भयो नि, हरियाली छ गर्मीको बेलामा।
रमाइलो त भयो। बरु योभन्दा त हाम्रो उता पहाड गयो भने धेरै राम्रो छ।
जाउँ जाउँ हामी।
फेरि यहाँ एक्लै आउनुको पीडा फेरि धेरै पीडा हुँदो रहेछ।
यहाँ त एक्लै त अल्छी लागेर,
अँ गफ गर्ने साथी नै हुँदैन नि।
योभन्दा माथि राम्रो छ, हाम्रो टापुमा राम्रो छ, नजिक पनि पर्छ।
तर म त लाखे पोखरी त एक्लै जान्छु है सधैँ है। मान्छे सबै न एक्लै एक्लै जगिङ गर्नुलाई एक्लै, जो म पनि त्यहाँ त एक्लै जगिङ गर्छ, म पनि एक्लै।
शङ्ख पार्क, शङ्ख पार्कतिर त यस्तै योभन्दा पनि ठुलो छ, पैसा लाग्दैन है, पार्किङको पैसा छुट्टै।
त्यता चाहिँ गएको छैन म।
अँ शङ्ख पार्कमा पैसा लाग्दैन नि।
यता पशुपति पनि पहिलोचोटि आएको हामी त।
ए कहाँबाट आउनुभएको?
मेरो घर त यता पोखरा हो।
ए त्यता त झन् रमाइलो।
खास खास
धुम्बाराहीको शङ्खबागमा फेरि इन्ट्री हो, ठुलो छ।
खास मेरो घर चाहिँ बाउलुङ हो।
ए
तपाईँको रुकुमको सिमाना अनि उसको सिमाना नजिकै हो कि।
बस गर्न यता
अँ
त्यो एकदम भाइरल छ नि त अहिले चौरी बुकी के के भन्छ,
मिल्दैन नि त, अब
ए अँ
त्यहाँ नजिकै पर्छ।
चौरी
अस्ति यसरी बोकेको तपाईँ नै हो भाइरल भएको?
होइन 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 होइन,
चौरी खर्क
चौरी बोके। अँ त्यो
मेरो घरबाट कति 30 किलोमिटर माथि पर्छ।
ऊ परेवा उड्दै अरे।
ए
बाइकमा गयो भने 30 किलोमिटर छ।
ए
तर यहाँ त हामी त
पार्क त तर हरियाली, त्यो भर्खर दुबो रोपेर कस्तो राम्रो छ नि है। शिवलिङ्ग कति धेरै हो यतातिर,
हामी काठमाडौँमा
विदेशतिर गयो भने पार्कहरू एकदम भित्रभित्र जानु पऱ्यो भने।
नछुटेको पार्क नै छैन। अब बालाजु पार्क घुम्न बाँकी छ, सबै पार्क गइसक्यो
सबै पार्क गइसक्यो अरे।
बालाजु पार्क। अब
कुकुर पनि के हो निधारमा टिका लाएर आउँदैछ।
ए मञ्जुश्री पार्क,
खै रे टिका लायो।
मञ्जुश्री पार्क पनि राम्रो रहेछ है। चोबारको मञ्जुश्री पार्क।
हेर न कति धेरै। आउनु होला तपाईँहरू पनि घुम्न, मात्र 50 रुपियाँमा यति राम्रो ठाउँ घुम्नलाई। ओम लेखिरहेको छ ढुङ्गाले। बिफोर आफ्टर, बिफोरमा चाहिँ यस्तो रहेछ गन्द्राङ गुन्द्रुङ यस्तो रहेछ, अनि आफ्टरमा चाहिँ यस्तो भइसकेको छ।
पाहुनाहरू आयो भने चाहिँ यता ल्याउँदा हुने रहेछ, मिता आमाहरूलाई चाहिँ यता घुम्न ल्याउँदा पनि है राम्रो रहेछ।
अँ दुबोमा नटेक्नु होला। निमुला रङ है।
नि।
हिँडौँ न त, हामी नै माथि नै गएको छैन है।
ए यता ल्यामु रहेछ नि त नि, आखे उता उता पो गएर उता हेर्नु कस्तो राम्रो।
यहाँ चाहिँ अँ चौँ चौँ पारेर राखेको रहेछ, कस्तो राम्रो देखेको क्या हरियाली दुबोमा चाहिँ। दिनभरि घाममा सुत्यो भने चाहिँ अनुहारमा नि पोतै पोतो आउँथ्यो होला, तर पनि रमाइलो हुन्थ्यो होला।
यता चाहिँ ल्यामु रहेछ। ऊ त्यहाँ ऊ बच्चालाई उयो बस्ने ठाउँ पनि रहेछ।
बन्द। ए अँ
यता ऊ यता कस्तो ल्यामु रहेछ है।
यो चाहिँ हिँड्नु मिल्ने?
लु यता यता हिँड, उता जा।
ए यो चाहिँ टिकटकमा लाउँछ मान्छेहरूले।
लु अँ त्यहाँ बसेर फोटो खिच्नु ल, त पनि फोटो आउँदैन नि त।
ल जलकुम्बी सबै नाच्छु नाच्दैछु काल पनि म को हुँ कहाँ के चाल।